नमस्कार, म अर्जुन गेवाली। यति बेला 40 देशका प्रतिनिधिहरूसहित चीन, रुस, पाकिस्तान, उत्तर कोरिया लगायत 40 देशका प्रतिनिधिहरूसहित उपस्थितिसहित इरानका सर्वोच्च नेता आयतोल्लाह खामेनीको विधिवत अन्त्येष्टिले संसारभरि एउटा चर्चा र बहस सिर्जना गरेको छ र इरानको यो लडाइँले, यो गौरवपूर्ण लडाइँले, आईआरजीसीको यो गौरवपूर्ण कमान्डिङले करिब करिब पश्चिमी राक्षसी जियोनिस्ट साम्राज्यवादलाई को मुटुक यति बेला हल्लाइदिएको छ र यसले स्वयं इस्लामिक विश्वभित्रका, प्रश्न इरानको मात्र रहेन, स्वयं इस्लामिक विश्वभित्रका जो सुन्नी इस्लामिक शासकहरू छन् उनीहरूको मुटुमा पनि ढ्याङ्ग्रो ठोकिदिएको छ। जो अमेरिकी सुरक्षा छाताभित्र रहेका इस्लामिक विश्वका जो राजाहरू छन्, करिब करिब यसले एउटा सन्देश के दिएको छ भने आयतोल्लाह खामेनीको यो अन्त्येष्टि र इरानी जनताको ऐक्यबद्धता र यसको सन्देशले करिब करिब अब अमेरिकी कठपुतलीको रूपमा अमेरिकी सुरक्षा छाताभित्र बसेका इस्लामिक देशका राजा र शासकहरूलाई पनि करिब करिब इरानका तत्कालीन अमेरिकी कठपुतली जो राजा थिए पल्लवी, शाह पल्लवी, उनकै अवस्थामा कति बेला पुर्याउने हो भन्ने कुराको निश्चित छैन। मैले आयतोल्लाह खामेनीको हत्यालाई नेपालको राजदरबार हत्याकाण्डसँग पनि करिब करिब मिल्दोजुल्दो छ। फरक के हो भने इरानमा खामेनीको हत्या पनि सीआईए, मोसाद र पश्चिमी एजेन्सीका जासुसी संस्थाहरूको सूचनाको आधारमा र त्यहीँ भित्रै घुसपैठ गरेर गरे उनीहरूले। इरानमाथि प्रत्यक्ष युद्धको घोषणाको समयमा उनीहरूले पहिला इरानमाथि प्रत्यक्ष युद्धको घोषणा गरे। 28 फेब्रुअरी 2026 मा पहिलो उनीहरूले आयतोल्लाह खामेनीमाथि आक्रमण गरे र आयतोल्लाह खामेनीको हत्या गरे। नेपालको फरक के हो भने नेपाल त्यस्तो प्रत्यक्ष युद्धमा थिएन। नेपाल कुनै पनि राष्ट्रसँग, विशेष त नेपाल कृत्य सुगौली सन्धिपछि करिब जङ्गबहादुरको समयमा कोत पर्वपछि एकपटक तिब्बतसँग नेपाल चाहिँ युद्ध लड्यो। त्यसपछि नेपाल युद्ध चाहिँ के भन्दा चाहिँ लडेको छैन। कोत पर्वपछि जङ्गबहादुरको समयमा पनि एउटा युद्ध तिब्बतसँग भएको छ। यो इतिहासका विद्यार्थीहरूले स्मरण गर्नु जरुरी छ। नेपाल त्यस्तो युद्धमा थिएन। जसरी इरान मध्यपूर्वमा भू रणनीतिक दृष्टिकोणले एउटा महत्त्वपूर्ण राष्ट्र थियो, त्यस्तै नेपाल पनि दक्षिण एसियामा भू रणनीतिक दृष्टिकोणले एउटा महत्त्वपूर्ण राष्ट्र रह्यो अहिलेको अवस्थामा। जसरी पहिलो र दोस्रो विश्वयुद्धताका इरान अब पश्चिमाको लागि त्यति महत्त्वपूर्ण थिएन, किन भन्दा कति बेला कुनै समय ब्रिटिसहरूको नियन्त्रणमा थियो, कुनै समय अरू कुनै शासकहरूले त्यहाँ आफ्नो सत्ताको उनीहरूले चाहिँ के भन्दा आफ्नो नियन्त्रणभित्र राखेका थिए। त्यसकारण त्यो चासोको विषय थिएन। त्यस्तै नेपाल पनि पहिलो र दोस्रो विश्वयुद्धको समयमा चासोको विषय थिएन, किनभने दक्षिणतर्फ ब्रिटिस शासक कम्पनी सरकार थियो भने उत्तरतर्फ अब छिङ साम्राज्यदेखि लिएर च्याङकाइसेक, सन यात-सेनहरूको पुँजीवादी शासन पछिल्लो चरणमा थियो। 109 वर्ष त अफिम युद्धमा थियो उत्तरमा। त्यसले गर्दाखेरि पहिलो र दोस्रो विश्वयुद्धको समयमा नेपाल पनि भूरणनीतिक दृष्टिकोणले उनीहरूको निमित्त त्यति चासोको विषय रहेन। अब अहिले जसरी इस्लामिक विश्वलाई लिएर इरान चासोको विषय रह्यो, त्यस्तै नेपाल पनि के भन्दा दक्षिण एसिया मामिलालाई हेरेर पश्चिमाहरूको चासोको विषय रह्यो। त्यो किन रह्यो भन्दा उत्तरतर्फ उदाउँदो चीन र दक्षिणतर्फ विश्वको चौथो अर्थतन्त्र भएको मुलुक भारत र संसारका दुईटा ठुला जनसङ्ख्या भएको मुलुकको बीचमा रहेको हुनाले नेपाल पश्चिमाहरूको लागि पनि चासोको विषय रह्यो। र यस सन्दर्भमा चीनको उदय र इन्डियाको लुक इस्ट र एक्ट इस्ट पोलिसी, किनभने चीनको प्रभाव रोक्नका निमित्त अमेरिकनसँग गठबन्धन गर्ने उसको पोलिसी अन्तर्गत नेपालमा 58 जेठ 19 मा दरबार हत्याकाण्ड गरियो। प्रश्न के भन्दा इरानमा सिधै अमेरिकी सेनाले आक्रमण गरेर गर्यो, तर नेपालमा यहाँका सुरक्षा निकायभित्रै उसले मिर्जाफरहरू तयार गर्यो, आफ्नो मोसादका जासुसहरू तयार गर्यो, सिआइएका जासुसहरू तयार गर्यो, भारतीय खुफिया एजेन्सी रसँग जोडिएका जासुसहरू तयार गर्यो। त्यो कहाँ तयार गर्यो भन्दा सुरक्षा निकायभित्रै मिर्जाफरहरू तयार गरेर 58 ज्येष्ठ 19 को दरबार हत्याकाण्ड गराइयो। यसकारण देशभक्तिपूर्ण लडाइँको दृष्टिकोणले घोषित या अघोषित लडाइँ, जस्तो इरान घोषित रूपमा लडेको थियो, नेपाल आफ्नो बलबुत्तामा अघोषित रूपमा आफ्नो स्वाधीनताको लडाइँ र सङ्घर्ष नेपालले गरेको थियो। त्यस बीचमा नेपालका राजा वीरेन्द्र सहित राजपरिवारको हत्या भयो 58 जेठ 19 मा। र जसरी इरानका सर्वोच्च नेता आयतोल्लाह खामेनीको हत्या गर्नका निमित्त जियोनिस्टहरू लागे, जस्तो नेपालमा पनि के भन्दा राजा वीरेन्द्रको हत्या गर्नका निमित्त जियोनिस्टहरू लागे र त्यति बेला भारतमा सत्ता थियो भारतीय जनता पार्टीको, जसले इजरायललाई फादरल्यान्ड मान्छ र भारतलाई मदरल्यान्ड मान्छ। संयोग के थियो भन्दा आयतोल्लाह खामेनीको हत्याको अघिल्लो दिन भारतीय जनता पार्टीका नेता भारतका प्रधानमन्त्री अटल तपाईँको के भन्दा नरेन्द्र मोदी उनले इजरायलमा जेरुसलेममा उनले भाषण गर्दै थिए, इजरायल फादरल्यान्ड हो भने भारत मदरल्यान्ड हो भनेर। त्यसको अर्को दिन सम्भवतः उनले 26-27 फेब्रुअरीमा त्यो भाषण गर्दै थिए। उनी दिल्ली नफर्कँदै इरानका सर्वोच्च नेता आयतोल्लाह खामेनीको हत्या गरिएको थियो भने नेपालको 58 जेठ 19 को दरबार हत्याकाण्डको समयमा त्यही इजरायललाई फादरल्यान्ड मान्ने नरेन्द्र मोदीका राजनीतिक गुरु अटल बिहारी वाजपेयी भारतमा प्रधानमन्त्री थियो भने माओवादीलाई हतियार सप्लाई गर्ने जर्ज फर्नान्डिज अटल बिहारी वाजपेयीको क्याबिनेटमा रक्षा मन्त्री थिए। स्वाभाविक रूपमा नेपालको सेना र भारतको सेना मानार्थ सेनाको रूपमा छ। यस अर्थमा नेपालको राजदरबार हत्याकाण्डमा भारतीय सेना, भारतको खुफिया एजेन्सी र इजरायललाई फादरल्यान्ड मान्ने बीजेपी र आरएसएस जोडिएको कुरामा कुनै विमति छैन। त्यसले प्रकृति फरक रहे पनि, हत्याका प्रकृतिहरू फरक रहे पनि उद्देश्य, लक्ष्य र हत्या गर्ने तत्त्व त्यो एउटै हो। फरक के रह्यो भने इरान युद्धमा छ र इरानको इस्लामिक रेभोल्युसनरी गार्ड IRGC एउटा देशभक्त सेना हो, एउटा नेसनलिस्ट सेना हो, जसले सिया सभ्यताको 3000 वर्ष पुरानो पर्सियन सभ्यताको लाई निरन्तरता दिँदै उसले सिया इस्लामिक सभ्यताको प्रतिनिधित्व गर्छ, जो सिया इस्लामिक धर्मावलम्बीहरू संसारमा 15% छन्। त्यो नै अहिले को अमेरिकी र इजरायली जियोनिस्टसँग लडिरहेको छ। र आईआरजीसीले एउटा संसारलाई देशभक्ति सेना कस्तो हुन्छ भन्ने म्यासेज पनि यो युद्धबाट दियो। धेरैलाई लागेको थियो खामेनीको हत्यापछि अब इरानको सत्ता पलट हुनेछ, सम्भवतः पल्लवीका नाति एउटा गद्दार जसले जो अमेरिकी कठपुतलीको रूपमा इरानमा स्थापित हुने अपेक्षा उसले राखेको थियो, उसका सपनाहरू त्यति बेला चकनाचुर भए। ट्रम्प र नेतन्याहुका सपनाहरू त्यति बेला चकनाचुर भए जब इरानको आईआरजीसीले बङ्करभित्रबाट स्वयं आयतोल्लाह खामेनीका छोरा मोज्तबा खामेनीलाई इरानको सर्वोच्च नेता घोषणा गर्यो। त्यसपछि एउटा अमेरिकी कठपुतली इरानको सिया सभ्यता विरोधी, हैन, स्वयं इरानको राष्ट्रियता विरोधी, राष्ट्रहित विरोधी एउटा गद्दारको सपना त्यति बेला अन्त्य भयो। र नेपालमा पनि एक थरी कुख्यात राजा वीरेन्द्रका हत्याराहरू जो अहिले पनि तत्कालीन युवराज दिपेन्द्रलाई दानवीकरण गरेर त्यो जियोनिस्ट अपराधलाई उनीहरू रक्षा गर्न क्रियाशील छन्, त्यो धार्मिक र राजावादी आवरणमा जियोनिस्ट मिसनमा यस प्रकारका राजा वीरेन्द्रको रगत खाएका जनहत्याराहरू नेपालको राज संस्था विस्थापन र इरानको अमेरिकी कठपुतली राजाको विस्थापनलाई एउटै कोणबाट व्याख्या गर्न पनि एक थरी यहाँका कथित जियोनिस्टहरू उनीहरू त्यो गर्न पनि उनीहरूले खोजे। त्यसले यो अन्त्येष्टिले यो जनसागरको उपस्थिति, आईआरजीसीको कमान्डिङ र संसारका 40 राष्ट्रका प्रतिनिधिहरूको उपस्थितिले सम्भवतः संसारभरिका CIA, Mossad र नेपालको राजा वीरेन्द्रको हत्या गर्ने रका एजेन्टहरूलाई यसले म्यासेज मात्र दिएको छैन र यस प्रकारका कठपुतली खुफिया एजेन्सीको संरक्षणमा आफ्नो भविष्य देख्नेहरूको मुटुमा यसले ढ्याङ्ग्रो पनि ठोकिदिएको छ। प्रश्न त्यसकारण यो प्रश्न यो इस्लामिक विश्वका अमेरिकी कठपुतली शासकको मात्र होइन, संसारभरिका अमेरिकन कठपुतली शासकहरू जसले आफूलाई अमेरिकी कठपुतली बनिसकेपछि सुरक्षित ठान्ने गरेका थिए, ती शासकहरूका निमित्त पनि यो चुनौतीको विषय बनेको छ आईआरजीसीको कमान्डिङ। त्यसैले मैले जहिले पनि भन्ने गरेको छु, जस्तो नेपालको गोर्खाली सेना जसले नेपाल पुनः एकीकरण गर्यो, जस्तो नेपालको गोर्खाली सेनाको एकीकरण, मैले यो जङ्गबहादुर राणा पछिको सेनालाई भनेको छैन, मैले यो प्रज्वल शमशेर जबरा पछिको सेनालाई पनि भनेको छु, मैले गोर्खाली सेनालाई भनेको छु, जसको कमान्डर, जसको कमान्डिङ बडा महाराज धीराज पृथ्वीनारायण शाह र नायब बहादुर शाहले गर्नुभयो, जसले टिस्टादेखि काँगडासम्म दक्षिणको कम्पनी सरकार ब्रिटिस साम्राज्य र उत्तरको छिङ साम्राज्य दुईटैसँग लडेर यो देशको निर्माण गर्यो। त्यो गोर्खाली सेना जसको नेतृत्व कालु पाँडे, जो एकीकरणको क्रममा जसले शहादत प्राप्त गर्नुभयो, कालु पाँडेदेखि तपाईँको अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर जस्ता, अभिमान सिंह बस्नेत, केहर सिंह बस्नेतहरू जस्ता ती बडा वीर गोर्खाली वीरहरू जो लडे, जो गोर्खाली सेनाले यो नेपाल एकीकरण गर्यो, त्यो नाथान्त परम्पराको जग हिमवत खण्डीय सभ्यता र संस्कृति, जस्तो इरानको आईआरजीसी जस्तो सिया सभ्यता 3000 वर्ष पुरानो पर्सियन सभ्यताको निरन्तरता र जगमा सिया सभ्यताको आधारमा त्यहाँको आईआरजीसीले आफ्नो राष्ट्रको नेतृत्व गरिरहेको छ। त्यस्तै नेपालको गोर्खाली सेनाले नेपाल एकीकरणको नेतृत्व जय जय काली जय जय गोरख त्यो धुनमा उसले हिमवत खण्डीय सभ्यता र संस्कृति, देवी परम्परा र नाथान्त परम्पराको जगमा त्यो सेनाले एकीकरण गरेको थियो। त्यसकारण एकीकरण गरेको गोर्खाली सेनालाई त्यस्तै किसिमको एउटा देशभक्तिपूर्ण सशक्त सेनाको रूपमा लिन सकिन्छ। किनभने त्यो समयमा उत्तरमा छिङ साम्राज्य पनि शक्तिशाली साम्राज्य नै थियो चीनमा, किनभने तिब्बतको धुरा उठेर आउँदा त्यससँग नेपाल लडेको छ। त्यो पनि एकपटक दुईपटक होइन, जङ्गबहादुरको जोड्ने हो भने 3 पटक लडेको छ। पनि ब्रिटिससँग पनि नेपाल लडेर यो राष्ट्र निर्माण भयो। त्यसले त्यो देशभक्तिपूर्ण नेपालको एकीकरणको इतिहास आजको इरानको अमेरिकी साम्राज्यवाद र जियोनिस्टसँग लडेको इतिहाससँग हामीले दाँज्न सकिन्छ र त्यो इतिहास हामीले, त्यो गौरवपूर्ण इतिहासलाई हामीले स्मरण गर्न सकिन्छ। तर कालान्तरमा त्यही सेनाभित्र ब्रिटिसहरूको प्रवेश, कोत पर्व, भण्डारखाल पर्व, 58 ज्येष्ठ 19 को दरबार हत्याकाण्ड र आजको अवस्था, त्यो सेनाभित्र प्रवेश गरेको मिर्जाफर हैन, जसरी जङ्गबहादुर मार्फत नेपालमा कोत पर्वपछि क्रमशः जङ्गबहादुरसम्मले अलिअलि नियन्त्रण गरेका थिए, त्यसपछि उनीहरू खुल्ला रूपमा प्रवेश गरे। त्यसै गरी बङ्गालमा मिर्जाफरलाई हात लिएर ब्रिटिसहरूले बङ्गाललाई भारतीय सङ्घभित्र गाभे। आजको पश्चिम बङ्गाल र आजको बङ्गलादेश एउटा गद्दार सेनापति मिर्जाफरले दिएको धोकाका कारण त्यो राष्ट्रले आफ्नो अस्तित्व मात्र गुमाएन। आज त्यो राष्ट्र एक भाग बङ्गलादेश र एक भाग भारतको पश्चिम बङ्गालको रूपमा छ। हामीले इतिहासलाई स्मरण गर्दा यसरी गर्नुपर्ने हुन्छ। त्यसले मिर्जाफर त्यसकारण सेनापतिले नै गद्दारी गरेको कारण, तर आज इरान सम्भवतः अमेरिकाले खामेनीको हत्यापछि सम्भवतः उसले आईआरजीसी भित्र मिर्जाफर खोजेको थियो। यो भन्दैछ आईआरजीसी भित्र मिर्जाफर खोजेको थियो, तर आईआरजीसी भित्र आईआरजीसी यस्तो देशभक्ति सेना थियो जहाँ उसले मिर्जाफरलाई प्रवेश गर्न त के हैन, उसले त्यस्ता मिर्जाफरहरू त्यहाँबाट सफाया गरिदियो। तर नेपालको इतिहासमा त्यस प्रकारका मिर्जाफरहरू नेपालको सेनाभित्र घुसपेट गरे, उनीहरूले मिर्जाफरहरू तयार गरे, जसको परिणाम नै हो कोत पर्व, भण्डारखाल पर्व र 58 ज्येष्ठ 19 को दरबार हत्याकाण्ड। आजको नेपालको अवस्था यो। त्यसले कुनै पनि देश बलियो हुनका निमित्त, त्यो देशको देशभक्ति धारा शक्तिशाली हुनका निमित्त त्यो देशको नेसनालिटी हैन बलियो हुनका निमित्त सेना देशभक्त हुनुपर्छ भन्ने कुरा अहिलेको इरानले देखाएको छ र आईआरजीसीले देखाएको छ, जस्तो उत्तर कोरियाले देखाएको छ। सेनाभित्र मिर्जाफर प्रवेश गर्दा के हुन्छ भन्ने कुरा आजको भेनेजुएलाले देखाएको छ। जस्तो भेनेजुएला मादुरोको सुरक्षाभित्र रहेका मिर्जाफरहरूका कारण हैन, त्यो मिर्जाफर प्रवृत्तिले आज भेनेजुएलालाई सङ्कटतर्फ धकेलेको छ। तपाईँ हाम्रै यसमा हेरौँ भने आज इरानले अमेरिकी साम्राज्यवादलाई धुलो चटाइदिएको छ र यसले मल्टिपोलर वर्ल्डको मार्ग पनि खोलेको छ। त्यसकारण जस्तो नेपालको राजदरबार हत्याकाण्ड र भेनेजुएलाको मादुरोको अपहरण फरक के हो भन्दा मादुरोलाई मारिएन, अपहरण गरियो, नेपालमा राजपरिवारलाई हत्या गरियो। यो सेनाभित्र घुसपैठ भएको मिर्जाफर प्रवृत्तिकै कारण भएको। त्यसले नेपालमा आज जो जति छन्, जसले तत्कालीन युवराज दिपेन्द्रलाई हत्यारा साबित गरेर सेनाभित्रको मिर्जाफर प्रवृत्तिको बचाउ गर्न आज पनि क्रियाशील छन्, जसले लेख्ने गरेका छन्, जसले बोल्ने गरेका छन्, हैन, आज नेपालमा त्यो मिर्जाफर प्रवृत्ति त कुन ब्यानरमा ऊ देखिएको छ भन्ने कुरा छोडिदिनुहोस्, उसले के गरिरहेको छ भन्ने कुरा हेर्नुहोस्। आज पनि नेपालमा विद्यमान छ। आजको नेपालको सङ्कट त्यो मिर्जाफर प्रवृत्तिको कारण देखिएको सङ्कट हो। त्यसकारण पार्टीहरू भनेको मौजुदा रूपमा देखाइएका मात्रै हुन्। मूल सङ्कट नेपालको सुरक्षा निकायभित्रको मिर्जाफर प्रवृत्ति हो। त्यसले यहाँनिर हो। त्यसैले हामीले एकीकरण पक्षधर र विरोधी बीचको ध्रुवीकरण भन्नुको अर्थ यहाँनिर त्यो मात्र। अब इरानले त्यो मात्र सन्देश दिएन। इरानले अर्को के सन्देश दियो भने जो 40 अमेरिकी साम्राज्यवाद इजरायल अमेरिकी जियोनिस्टको यो दादागिरीका बीचमा पनि 40 देशका प्रतिनिधिहरू जुन रूपमा आज उपस्थित रहे, त्यो जियोनिस्टहरूलाई दिएको सन्देश हो। र शोक सभामा इरानले जो रगतको बदला रगतबाटै लिने उसले घोषणा गर्यो, यो सामान्य होइन। र यसको पहिलो मूल्य सम्भवतः अब इरानका राजा शाह पल्लवी जस्तै साउदी, कतार, दुबई, यमन जस्ता राष्ट्रका अमेरिकी कठपुतली राजाहरू यदि करेक्सन भएनन् भने कुनै दिन पनि भाग्नुपर्ने अवस्था अब सिर्जना नहोला भन्न सकिँदैन। यो अहिलेको इरानमा भएको त्यो उपस्थिति, त्यो जनताको ऐक्यबद्धता र अब खामेनी एउटा इस्लामिक विश्वको एउटा लिडरको रूपमा, एउटा आइकनको रूपमा अब खामेनीको उपस्थिति र खामेनीको पोस्टरले सम्भवतः अमेरिकी कठपुतली इस्लामिक शासकहरूको अन्त्य ढिलो चाँडो यसले गर्नेछ। र इरानले मध्यपूर्वबाट दिएको सन्देश इस्लामिक अमेरिकी कठपुतली शासकहरूका निमित्त उनीहरूको अन्त्य र समाप्तिको सन्देश पनि हो, हैन। यो सन्देश विश्वभरका न्यायप्रेमी जनसमुदायका निमित्त, हैन, उसले सेना कस्तो हुनुपर्छ भन्ने सन्देश दिएको छ आईआरजीसीले, र लिडरसिप कसरी तयार गर्नुपर्छ भन्ने उसले सन्देश दिएको छ, हैन। किनभने दुई चारजना लिडरसिपहरूको शहादतले युद्ध रोकिँदैन र दुई चारजना नेतृत्वको शहादत हुँदैमा लिडरसिप भ्याकुम खाली हुँदैन। यो सन्देश पनि इरानले, यो सन्देश इरानले संसारका न्यायप्रेमी जनसमुदायहरूका लागि दिएको छ भने विशेषतः सुन्नी इस्लामिक कठपुतली शासकहरू जो अमेरिकन दलालहरू छन्, जो जियोनिस्ट दलालहरू छन्, उनीहरूलाई के सन्देश दिएको छ भने अब उनीहरू अमेरिकी कठपुतली शासकको रूपमा जो उनीहरूले आफूलाई सुरक्षित ठानेका थिए त्यसको अन्त्य भएको उसले सन्देश दिएको छ यो शोकसभाबाट। यसलाई यो जोड र कोणबाट हेर्न सकिन्छ। अर्को फरक के हो भने इरानमा प्रत्यक्ष फौजी आक्रमण गरेर खामेनीको हत्या गरियो र आज इरानले संसारका 40 देश आफ्ना मित्र राष्ट्रहरूलाई उसले बोलाएको, आज त्यहाँ बोलाएको छ। त्यहाँ आज चीन, रुस, उत्तर कोरिया, पाकिस्तान जस्ता राष्ट्रहरू सामेल छन्। भारतले पनि आफ्नो प्रतिनिधि पठाएको छ। बाध्यात्मक अवस्थाले होस्, जेसुकै अवस्थाले होस्, उसले होइन जुनसुकै कोणबाट होस्। तर नेपालको राजदरबार हत्याकाण्ड भयो, त्यसलाई एउटा यहाँको मिर्जाफर र तत्कालीन राज्य सत्ता, सुरक्षा निकायभित्रको मिर्जाफरहरू र तत्कालीन राज्य सत्ता र यी कठपुतलीहरूले त्यसको पोस्टमार्टम पनि गरिएन र एउटा हुने राजालाई, युवराजलाई दानवीकरण गरेर CIA, Mossad र रका सुरक्षा निकायभित्रका जनहत्यारा र अपराधीहरूले आज पनि उक्त हत्यालाई केवल पारिवारिक कोणबाट मात्रै जोडेर रक्षा गर्न उद्यत छन् र नेपालको राष्ट्रियताका निमित्त, नेपालको एकीकरणको रक्षाको दृष्टिकोणले र नेपालको स्वाधीनताको रक्षाको दृष्टिकोणले सबैभन्दा खतरनाक उक्त हत्याकाण्डलाई पारिवारिक रूपमा तत्कालीन युवराजलाई देखाएर उक्त हत्या केवल एउटा विवाह र पारिवारिक द्वन्द्व हो भनेर देखाउन जो उद्यत छन्, यस खालका देशद्रोहीहरूबाट नेपाली देशभक्तहरू सबैभन्दा बढी जोगिन र सुरक्षित रहनुपर्ने अवस्था सर्जना भएको छ। र हाम्रो विडम्बना के हो भने आजको हाम्रो विडम्बना यहाँ तिनै राजा वीरेन्द्रका हत्याराहरू, तिनै अपराधीहरू, तिनै जियोनिस्टहरू, तिनै रक्त पिपासुहरू होइन, ती देशद्रोहीहरू नै आज यहाँ फेरि देशभक्तहरूलाई एम्बोसमा पारेर समाप्त गर्नका निमित्त जसरी राजा वीरेन्द्रलाई उनीहरूले समाप्त गरे, त्यसै गरी देशभक्तहरूलाई एम्बोस पारेर समाप्त गर्नका निमित्त पहेँलो कात्रो भिरेर धर्म र राष्ट्रवादको आवरणमा उनीहरू यहाँ खेल्न खोजिरहेका छन्। त्यसलाई आम देशभक्तहरू यस प्रकारका होइन इजरायललाई फादरल्यान्ड मान्ने RSS connected पहेँलो कात्रो भिरेका रक्त पिपासु जन अपराधीहरू र राष्ट्रवादको मुकुन्डो ओढेका दिपेन्द्रलाई दानवीकरण गर्ने र जब ज्येष्ठ 19 आउँछ दिपेन्द्रको तस्बिर नराखिकन दिपेन्द्रलाई हत्यारो साबित गराउनका निमित्त नारायण हेटीमा त्यो तपाईँको दीपावली गर्नेहरू, चाहे ती राज परिवारका सदस्यहरू हुन् या त्यसको वरिपरिकाहरू, ती पनि राजा वीरेन्द्रका हत्याराहरू हुन्, अपराधीहरू हुन् र क्रिमिनलहरू हुन्। त्यो जोसुकैले गरोस्। त्यसले यहाँ एउटा गलत इतिहास स्थापित गर्न खोजिएको छ नेपालमा, त्यो निकै खतरनाक हुन्छ। यहाँ जङ्गबहादुरलाई राष्ट्रवादी बनाएर इतिहास स्थापित गर्न खोज्नेहरू, बीपी कोइराला जस्तो जियोनिस्टलाई यहाँ राष्ट्रवादी बनाएर इतिहास स्थापित गर्न खोज्नेहरू र दिपेन्द्रलाई हत्यारा बनाएर इतिहास स्थापित गर्न खोज्नेहरू, यी एउटै तत्त्व हो र यसको समूल नष्ट आजको तपाईँको आवश्यकता हो। यसको समूल नष्ट र भोलिको पुस्तालाई यो गलत इतिहासबाट भोलिको पुस्ता दिग्भ्रमित नहोस् भन्नका निमित्त त्यो वैचारिक लडाइँ आजको आवश्यकता। मैले यो भने नि, नेपालमा जङ्गबहादुरलाई राष्ट्रवादी भन्ने, पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भने बीपी कोइराला जस्तोलाई राष्ट्रवादी भन्ने र दिपेन्द्रलाई हत्यारा भन्ने, यी तिनै तत्त्वहरू वास्तवमा नेपाल एकीकरण विरोधी हुन्, जियोनिस्ट हुन् र राजा वीरेन्द्रको रगत खाने सेन्टरका हत्याराहरू हुन् र क्रिमिनलहरू हुन्। त्यस यो जोड र कोणबाट नेपालको सन्दर्भमा हेर्न सकिन्छ। त्यसैले करिब करिब आयतोल्लाह खामेनीको हत्या, राजा बिरेन्द्र राजा महेन्द्रको हत्यालाई पनि हामीले त्यही कोणबाट हेर्न सकिन्छ, किनभने 28 सालमा राजा महेन्द्रको पनि त्यसरी नै हत्या भएको छ। जति बेला एडिसी शेरबहादुर मल्ल थियो भने साथमा रानी रत्न हुनुहुन्थ्यो। र नेपालमा यो जियोनिस्ट विशेष गरी राणा वंशभित्र मोसाद, सिआइए र रको जियोनिस्ट मिश्रण छ। र त्यसकारण मैले जहिले पनि भनेको छु, हैन, राणा र कोइरालाको वंशभित्र विशेषतः कोत पर्वपछि, हैन, जो ब्रिटिसहरूले जो संरचना त्यहाँ विस्तार गरे, 7 सालपछि पनि नेपालमा 7 सालमा राणा शासनको अन्त्य भनिए पनि जो मोहन शमशेरको नेतृत्वमा नेपालमा चाहिँ के भन्दा त्यति बेला सरकार बन्यो र त्यो प्रभाव नेपालको सेनाभित्र पनि रह्यो, त्यो दरबारभित्र पनि रह्यो र त्यो त्यति बेलाको पुरानो पार्टी कङ्ग्रेसभित्र पनि रह्यो र त्यो प्रभाव नेपालका कम्युनिस्टभित्र पनि रह्यो। र यो राणा जो पारिवारिक लिगेसी हो, नेपालमा जियोनिस्टहरू अर्थात् नेपाल विरोधी विदेशी एजेन्सी कहीँ छ भने त्यहीँ छ, त्यो उडेर आउने होइन। जस्तो यस किसिमको एजेन्सी कहीँ छ भने होइन, त्यो राणा सेन्टरभित्र छ। त्यसकारण होइन, त्यसकारण नेपालको अहिलेको लडाइँ निकै जटिल छ, होइन, नेपालको अहिलेको लडाइँ निकै जटिल छ। र यो त्यति बाहिर जुन किसिमले जुन जे जस्तो पङ्क्ति बाहिर अहिले देखिएको छ त्यो पङ्क्तिले भने जस्तो सहज छैन एउटा। दोस्रो, यहाँ जति पनि राजा र धर्मको नाममा जति पनि समूहहरू छन् ती समूहहरूको कमान्डिङमा सबै त्यो तलको समर्थकहरूले सबै कुरा बुझेको हुँदैन, भावनामा बहकिएको हुन्छ हो। तर त्यो जति पनि कमान्डिङ छ त्यसमा राजा वीरेन्द्रका हत्याराहरू नै त्यस कमान्डिङमा र मिर्जाफरका, हैन, मिर्जाफर प्रवृत्तिका जासुसहरू नै त्यो कमान्डिङमा उनीहरूको पकड छ। त्यसकारण देशभक्तहरू, असली देशभक्तहरूको अवस्था नेपालमा अहिले पनि रक्षात्मक अवस्था नै हो, हैन। हामीले बुझ्दा यो जोड र कोणबाट बुझ्नुपर्छ। त्यसकारण खामेनीको यो अन्त्येष्टिले सम्भवतः र मल्टिपोलर वर्ल्डले एक दिन नेपालमा राजा वीरेन्द्रका हत्याराहरूलाई जरैबाट उखेल्नेछ र फाल्नेछ। तर हामीले त्यो विचारको रक्षा हामीले गरिराख्नुपर्छ, किनभने हामीले रक्षा गरेको विचार कुनै दिन रक्तबीज बनेर निस्कन सक्छ। त्यसकारण विचारको अर्थ र महत्त्व त्यहाँ हुन्छ होला। अहिले हामी रक्षात्मक अवस्थामा होला, होइन, अहिले सबै संरचनाहरू होइन तिनी राजा वीरेन्द्रका हत्यारा मिर्जाफरहरूको हातमा होला, अर्थात् ती जियोनिस्टहरूको हातमा होला। तर अहिले हाम्रो चरण भनेको के हो भन्दा विचारको रक्षाको चरण हो। त्यसले त कुनै दिन त त्यही विचार नै एउटा रक्तबीज बनेर निस्कन सक्छ। त्यसकारण हामीले अहिले दरबार हत्याकाण्डको छानबिन चीन र रुसलाई सहभागी गराएर गराउनु पर्दछ। यो एजेन्डाले हामीले सुरक्षित साथ हामीले के भन्दा बचाइराख्नुपर्छ र उठाइराख्नुपर्छ। त्यो एक दिन हुन्छ। त्यति बेला यस प्रकारका मिर्जाफर र जियोनिस्टहरू हैन र राजा वीरेन्द्रका हत्याराहरूको उन्मूलन त्यो समयमा हुनेछ। त्यसले यो लडाइँ जस्तो एक रातको लडाइँ होइन, आज इरान पनि एक रातको लडाइँले यत्रो लड्न सकेको होइन, तर लामो लडाइँले, धेरै लामो लडाइँको अभ्यासले उसले आज हो, उसले शहादत त अब आयतल्लाह खामेनीको भयो, उहाँ 86 वर्षको हुनुभएको थियो। सम्भवतः आयतल्लाह खामेनीको शहादत नै अमेरिका र इजरायलको विघटन, इजरायल भन्ने राष्ट्रको विघटन र अमेरिकी साम्राज्यवादको अन्त्य पनि हुन सक्छ हैन। किनभने अब आयतल्लाह खामेनीको पोस्टर अर्को 100 वर्षसम्म हैन अब सिया मुस्लिमको मात्र रहेन, त्यो इस्लामिक विश्वले त्यो पोस्टर चाहिँ उठाउनेछ। त्यसकारण त्यो ब्याकफायर अमेरिकालाई हैन एक शताब्दीसम्म त्यो ब्याकफायर हुन सक्छ अमेरिकनको लागि। त्यसले यो अहिलेको एक रातको कुरा मात्र होइन। त्यसकारण यहाँ पनि वीरेन्द्रका जो हत्याराहरू छन्, जुन कुरा उनीहरूले यहाँ स्थापित गर्न खोजेका छन् हैन, तिनको उन्मूलनको निमित्त हामीले अहिले विचारको रक्षा मात्रै हो, त्योभन्दा बढी अहिले हामीसँग के भन्दा संरचना बिना हामी दौडेर कहीँ पनि पुग्न सक्दैनौँ। त्यसले यहाँ अहिले सबैभन्दा नेपालमा जोगिनुपर्ने राजावादी र राष्ट्रवादी आवरणमा कोही आएको छ भने तपाईँहरू सबैभन्दा बढी जोगिनुपर्ने आवश्यकता छ नेपालको सन्दर्भमा। त्यसमा पनि अझ अपराधिक जसले दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भनेर लेख्छ, बोल्छ र त्यस्ता विचार सम्प्रेषण गर्ने जनअपराधीहरू देखे अझ जोगिनुपर्ने आवश्यकता छ अहिलेको अवस्थामा। त्यसकारण नेपालको अवस्था यो अवस्था हो र करिब करिब खामेनीको हत्या र राजा वीरेन्द्रको हत्यालाई हामीले हेर्दा यो दुईटा जोड कोणबाट हेर्न सकिन्छ। धन्यवाद।